तपाईँहरू रात दिन भनेर खट्नुभयो, पालिकादेखि लिएर वडादेखि लिएर अनि हाम्रो टोलदेखि लिएर विभिन्न पालिकाहरूमा यसरी खट्नुभयो। यहाँलाई सर्वप्रथम म प्रदेश सभापतिको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हजुरहरूले गर्नुभएको त्याग र तपस्या खालि एउटा उम्मेदवारलाई जिताउन मात्र थिएन, त्यो परिवर्तनको एउटा जो चाहना थियो आम जनतामा, त्यो आम जनताको चाहनालाई तपाईँले भोटसम्म पुर्याउन सहयोग गर्नुभयो। फेरि पनि यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्पेसली अझ यहाँको क्षेत्रको क्षेत्रीय सभापतिज्यू, हाम्रो डाइनामिक लिडर, बौद्धिक व्यक्तित्व जसले यो 2 नम्बर क्षेत्र लिड गर्नुभएको थियो, आदरणीय कृष्ण पटालाज्यूलाई म स्पेसली धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको लिडरसिपमा उहाँले क्षेत्र नम्बर 2 कमान्ड हामीले प्रदेशबाट हामीले हेर्दाखेरि क्षेत्रीय समिति सभापतिहरूलाई जिम्मेवारी दिएको थियौँ र प्रदेशबाट हामीले कानुन विभागका प्रमुखज्यू पदमराज शर्माज्यूलाई हामीले जिम्मेवारी दिएको थियौँ। त्यस्तै हामीले पदमराज चौलागाईज्यूलाई हामीले कैलाली क्षेत्र नम्बर 1 दिएका छौँ। सबैले आफ्नो भूमिकाहरू प्रदेशको तर्फबाट दिएको जिम्मेवारी बखुबी एकदमै इमान्दारितापूर्वक मिहिनेतका साथ हजुरहरूले कम्प्लिट गर्नुभयो। हजुरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अब सबैभन्दा पहिलो कुरो के छ भनेपछि अब हामीले हाम्रो पहिलो अब्जेक्टिभ हाम्रो के थियो भने चाहिँ चुनाव जित्नु नै हाम्रो पहिलो अब्जेक्टिभ थियो। किनभने चाहिँ पहिला काम गर्नुको लागि त पोजिसन चाहियो नि त, होइन? त्यो पोजिसन भनेको त हामीले चुनाव जितेर गर्नुपर्ने र जनताले जुन काम गर्नुपर्ने थियो, जसरी गर्नुपर्ने थियो, त्यो कामहरू उहाँहरूले एकदमै एकदमै भनौँ न इमान्दारितापूर्वक उहाँहरूले पुरा गर्नुभएको छ। अब त्यो इमान्दारीपूर्वक पुरा गरेको कुराहरूलाई हामीले व्यवहारबाट र कामबाट हामीले के गर्नुपर्नेछ, देखाउनु पर्नेछ। अब यो आइरहँदाखेरि हाम्रो यो जिम्मेवारी खालि माननीयज्यू हुनुहुन्न, तर माननीयज्यूको मात्र होइन कि तपाईँ हाम्रो पनि जिम्मेवारी हो, तपाईँ हामीले पनि समेट्नुपर्छ, कसरी जाने के गर्ने भन्ने कुराहरूमा हामी लाग्नुपर्छ। र म प्रदेश सभापति हैसियतले म के भन्न चाहन्छु भने चाहिँ अब हाम्रो माननीयहरू खालि 2 नम्बरको मात्र माननीय, हाम्रो माननीय भनेको लम्कीको अथवा मोहन्यालको अथवा जानकीको अथवा बर्दोबरियाको मात्र होइन, हाम्रो माननीय भनेको 9वटै जिल्लाका माननीयहरू छन्। 9वटै जिल्लाको माननीयहरूमा 10वटा निर्वाचन क्षेत्रबाट हामीले जितेका छौँ भने 6वटा सायद हामीले समानुपातिकमा पनि पाउँदैछौँ, 16वटा हामीले पाउँदैछौँ र 16वटालाई नै हामीले विभिन्न जिल्लाहरू एसाइन गरेर उहाँहरूलाई यो क्षेत्रको समस्याहरू र हाम्रो जो अहिले सरकार बन्दैछ त्यो सरकार समक्ष लगेर त्यो कुरा गर्नको लागि हामी लाग्नेछौँ र उहाँहरूलाई जिम्मेवारी बनाउनको लागि पनि प्रदेश समितिले विभिन्न सिस्टमहरू बनाइरहेको छ। त्यो सिस्टम हाम्रो प्रदेश सभापतिको हैसियतले र हाम्रो प्रदेश समितिको हैसियतले हामीले गरिरहेका छौँ र केही छिटै कुनै भनौँ न एक हप्ताभित्र या 10-15 दिनभित्र हजुरले त्यो सिस्टमको पनि हामीले डिस्क्लोज गर्नेछौँ। त्यो सिस्टमले हामीले खालि के भन्छ, अहिलेको प्रब्लम के छ भनेपछि मानिने गइसकेपछि फोन उठ्दैन, तपाईँहरूलाई त्यही त हो नि, फोन गऱ्यो फलोअप गर्नु पऱ्यो, मान्छे यो काम कहिले हुन्छ भने ए 2 दिनपछि भन्छ, फेरि पछि के भन्नुहुन्छ, फेरि 2 दिनपछि फोन गरेपछि होइन म गर्दैछु भन्नुहुन्छ। त्यो एकाउन्टेबल भएन कि फोनको कुराहरू। उहाँलाई फोन गर्दाखेरि उहाँ जिम्मेवारी हुनुभयो कि हुनु भएन भन्ने कुराहरू काहीँ न काहीँ एउटा सिस्टममा त हुनु पऱ्यो नि त, उहाँले कति काम गर्नुभयो भन्ने कुरा त्यो पनि उहाँहरूलाई जिम्मेवारी बनाउनुको लागि हामीले एउटा सिस्टम डेभलप गर्दैछौँ प्रदेश समितिले। त्यो सिस्टममा गएर तपाईँहरूले अब माननीयलाई फोन गर्नु नपरोस्, कसैले माननीयलाई हामीले पहिला पनि भनेका छौँ, हामी सिस्टम यस्तो डेभलप गर्न खोजिरहेका छौँ जहाँ माननीय चिन्ह नपरोस्, जहाँ नेता चिन्ह नपरोस्, बिना नेता बिना माननीय बिना प्रदेश सभापति पनि उहाँको काम हुनुपर्छ, चाहे त्यो ठुलो नेता होस् चाहे त्यो साधारण पब्लिक होस्, त्यो किसिमको सिस्टमहरू हामी बनाउन खोजिरहेका छौँ र प्रदेश समितिले तयारी गरेको छ र छिटै नै त्यो कुराहरू हामीले डिस्क्लोज गर्नेछौँ, तपाईँहरू समक्ष ल्याउनेछौँ। त्यसमा अब केन्द्रले कतिको हामीलाई समन्वय गर्छ र सहकार्य गर्छ भन्ने कुराहरू छ, हामी प्रदेश समितिबाट माइनर गरेर त्यसलाई अगाडि बढाउँदैछौँ। मैले त्यो कुरालाई चाहिँ हामीले एउटा नागरिकप्रति नेतृत्व गर्नु, खालि उहाँ मात्रै होइन, मानिने मात्रै होइन, हामीहरू पनि उहाँहरू पनि। भोलि के छ भने चाहिँ कति कुराहरू मानिने भनेको त ल मेकर हो, तर जनताको प्रब्लम पनि सल्भ गर्ने भनेर भनिरहँदा जनताको प्रब्लम उहाँले सल्भ गर्न सक्नुहुन्न भने त्यो के अरे सल्भ गर्नुको लागि उहाँसँग रिलेटेड होइन, पालिकासँग रिलेटेड हुन्छ, कुनै कुराहरू स्थानीय सरकारसँग हुन्छ भने कुनै कुराहरू प्रदेश सरकारसँग पनि हुनसक्छ, कुनै कुराहरू वडाको अध्यक्षसँग पनि हुनसक्छ भने ती कुराहरूलाई हामीले समेट्नको लागि त्यही किसिमको सफ्टवेयरहरू हामीले बनाइरहेका छौँ, त्यही किसिमको सिस्टमहरू बनाइरहेका छौँ। त्यो सिस्टम छिटै नै हामीले ल्याउनेछौँ। मैले यति नै भने। अर्को कुरा के छ भने सबभन्दा मेन चिज भनेको प्लिज सबैलाई मेरो विनम्र अनुरोध, हामी जितेर हौसिने अहिले हामीलाई समय छैन। हामी जितेर कसैलाई मेरो मान्छे बनाइदियो भनेर आउने कन्डिसन नहोस् र आउन कोही पनि नपरोस् र त्यो नपरोस् भन्नको लागि नै हामीले यो राजनीतिमा आएका हौँ। यहाँ कसैले मेरो लागि नोकरी लगाइदियो, मेरो लागि पहिले पिए बनाइदियो, अहिले फोन आउनु सुरु गरिसकेका छन्। अब कहिले नभएका मान्छेहरू आफ्नै मान्छेहरू पनि हुन खोज्छन्।
त्यो कुराहरूमा तपाईँहरूले रिस्ट्रिक्ट गर्नुहोला। जसलाई कानुनी रूपमा उसले न्याय पाएको छैन, कानुनी रूपमा उसले त्यो किसिमको सर्भिस पाएको छैन, क्वालिटी सर्भिस हामीले जो भन्छौँ जनता, त्यो कुराहरू पाएको छैन, त्यो कुराहरूको लागि तपाईँले आवाज उठाउनु होला। त्यो कुराहरूलाई समेटेर तपाईँहरू अगाडि बढ्नु होला। त्यसको लागि हामीहरू सहकार्य गर्न तयार छौँ। र अबको टाइम भनेको कसैलाई पनि गफ दिने काम चाहिँ नगर्नु, जो काम हामी गर्न सक्छौँ त्यो कुरा गर्नु, जो कुरा गर्न सक्दैनौँ त्यो सम्बन्धित मान्छेहरूसँग सोधेर तपाईँहरूले कुराहरू राख्नु होला। मैले यति नै भने फेरि पनि तपाईँहरूले जुन रात दिन लागेर यो निर्वाचन क्षेत्रलाई सफल बनाउनु भयो, यहाँबाट उम्मेदवार जिताएर पठाउनु भयो, दुई तिहाईको उम्मेदवार बनाउन सफल हुनुभयो, यसको लागि फेरि पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्दै आभार पनि व्यक्त गर्दछु। यति भन्दै मेरो आफ्नो अब मन्तव्य समापन गर्दछु। धन्यवाद। जय हिन्द।